सक्नु छ। एकछिन म के बजार गएको बाटोमा आएर ढुकेर बस्नु भइसक्नु भयो होइन?
अब साँझ पर्न लागिसक्यो, मान्छेको अत्तो पत्तो छैन, यहाँभन्दा उता जङ्गलको बाटो। अनि तिमी ऊ त्यहाँ आइरहेको देखेर म त यहीँ बसेर कुरेर बसेँ। अनि तिमी तरकारी किन्न गएको मान्छे किन यत्रो समय लाग्यो क्या? तरकारी किनेको हो कि उता सिँगार पटारतिर लाग्यो, पार्लरतिर पसेर? के के ल्यायो त तरकारी?
अँ, ब्युटी पार्लर छिर्न त खुब पैसा दिएर पठाउनु भएको थियो होला नि। यस तरकारी किन्दा ठिक्क भइहाल्यो। बोडी लिएर आएँ।
ल ल ल, भयो भयो।
प्याज ल्याएँ।
भयो के, अब राख।
ए, गोलभेडा लिएर आएँ।
सबै लिएर आएछु ल। देख्यो, खाना बनाउँदा तिमी जानु मान्यो, यो भाले हाम्रै लागि ल्याएको थिएछ।
साग र सिस्नो खाएको विष आनन्दी मनले। हामीलाई यही बोडीको तरकारी नै ठिक छ।
डबल बोक्रा यसो खान पाए त आउँथ्यो।
गयो त खानालाई फेरि।
हेर न रमित, तिमीहरू आउनु भनेर यो भाले ल्याएको, अब हामीलाई मात्र ठुलो हुन्छ, त्यही भएर फिर्ता लान लागेको।
अब हाम्रो परिवार सानो छ, के गर्नु, हामीलाई धेर हुन्छ, त्यो भएर नकाट्ने पो भयो।
अँ, सीता भाउजूले पनि योभन्दा ठुलो भाले लिएर भात खान बोलाउनु भएको थियो, हामी गएनौँ त खै।
योभन्दा ठुलो पनि भाले हुन्छ र भने? योभन्दा ठुलो त के राँगो ल्याए त हो नि। अचम्मको कुरा गर्छु। त्यसो भए सीता भाउजूले पनि भाले फिर्ता दिनु होला होइन?
हाम्रो रमिता बहिनी र रमिला नानीको सम्बन्ध सुधार गर्नलाई भनेर भाले किनेर ल्याएको थिएँ। अब यो भाले काटेर चाहिँ खाना खुवाउनलाई हजुरले बोलाएको हजुर आउनु भएन।
ठिकै छ नि त दाइ, अब के बिग्रिया छ त? अब अहिलेलाई सम्झिनुहोस् न, यो भालेको आयु लामो रहेछ भनेर। अब फेरि कुनै दिन दुईजनाको ग्रह मिलेछ भने, दुईजना मिले भने अब फेरि भाले किनेर ल्याएर खाउँला नि, के भएर।
ल रमित, अहिलेलाई हामी गयौँ ल, बाई।
कति न रमी ब्याइ रे, मलाई भन्न सकिन्न?
कस्तो कुरा गरेको? अनि मलाई बाई भन्नु त्यसलाई बाई भन्नु एउटै त हो।
ए, तपाईँ मात्र हुनुहुन्छ यहाँ, म चाहिँ छैन। उसको सफा मन भएको भए मलाई पनि भनिहाल्थ्यो नि, तपाईँलाई मात्र भनेर जान्छ?
त्यो बुझाइमा भर पर्छ हेर, यसरी रिसाउनु राम्रो होइन।
कति न
हिँड जाउँ।
नाटक।
दाइ नमस्ते। दाइ होइन, बाउ छोरा नै ढाँटिएर कता पुगेर आउनुभयो?
अब ढाँटेर के कुरा गर्नु रमित, त्यही पर रन्जिताको घरसम्म गएर।
रन्जिताको घरमा? किन, के भएर दाइ? के तिमीले फेरि बिहे गर्न लाग्यो कि क्या हो?
कति चासो पर्या होला उसको। एकचोटि बिहे भइकन नि बुढा मरिसक्यो, त्यस्तो मान्छेले बिहे गर्छ भने काहीँ?
ल बिचरी त्यस्तो कलिलै उमेरमा उसको बुढा मरेको छ, अनि के जिन्दगीभर ऊ विधवै भएर बसिन् त? उसको चाहिँ अर्को बिहे गर्ने हक छैन, अधिकार छैन? त्यही भएर हाम्रो समाज पछि पऱ्यो।
हो रमित भाइ, यस्तै कुरा सुनिन्छ, राम्रो कुल घरान पाए बिहा गरिदिने सासू ससुराले।
कुरो चपाएर किन बोल्नुहुन्छ दाइ? बरु आफ्नै छोरालाई हेर्न गएको भने भइहाल्यो नि। कुरो यही हो, बुझ्नुभयो होला नि। अब ल हिँड्नुहोस्।
देखिस्, राम्रो ठाउँमा लगी होला भन्ठाने होला बाउलाई। देखिस् कसरी कुरा काट्दा रहेछन्। पाजी बुद्धि सुद्धि छैन लठुवा।
बा, तपाईँले जुन मान्छेको अगाडि शिर झुकाउनु भएको छ नि, त्यही मान्छेको अगाडि शिर ठाडो बनाउँछु म तपाईँलाई।
हुन त एक किसिमले तैँले गरेको कुरा पनि ठिकै हो, त्यो विधवा आइमाईले बिहे गर्नुहुन्न भन्ने कुरो त छैन, तैपनि अब बिहे नगर्दा त यस्तो कुरा काटेछन् भने भोलि बिहा गर्दा कत्रो रिस डाहा गर्छन्, भोलि थाहा पाउँछस् तैँले त्यो कुरा।
हेर्नुहोस् न बा, जुन मान्छेले गर्दाखेरि तपाईँले शिर झुकाउनु भएको छ नि, त्यही मान्छेको अगाडि म तपाईँले शिर ठाडो गर्ने बनाउँछु, हेर्नुहोस् न।
बनाइस् पाजी, अब हेरौँला नि के गर्दो रहेछस्। तर पाजीको भर पऱ्यो भने त आफै काजी भइन्छ। अब छोराछोरीको माया अब बाबुआमाको एउटै हो। हेर, म जे मन लाग्छ त्यही गर, अरूमा मलाई दोष दिन पाउँदैन तैँले।
हेर्नुहोस् बा, जे हुन्छ राम्रैकै लागि हुन्छ, तपाईँले केही टेन्सन लिनु पर्दैन, तपाईँलाई कहिल्यै पनि त्यस्तो असर पर्दैन।
त्यो त ठिक छ, अब असर पर्दैन भनेदेखि ठिकै छ। तैपनि अब गाउँलेहरूले कुरा काट्दाखेरि चाहिँ कस्तो कस्तो नराम्रो लाग्दो रहेछ क्या। गाउँलेहरूको चाहिँ कुरा सुन्दाखेरि खल्लो लाग्दो रहेछ। तैपनि अब गाउँ समाजमा बसेपछि गाउँ समाजको कुराहरूलाई हेरेर बस्नुपर्छ नि त।
अब यो समाजका मान्छेहरू कुनै चाहिँ राम्रो छ र भनेको, जसले पनि कुरा काट्ने त हो नि। मान्छेले अब कुरा नकाटिकन त खाएकै पच्दैन। तर तपाईँ टेन्सन नलिनु।
तिम्री आमाले अनुमति दिइन् कि तिमीहरू बाउ छोरा आफै गयो राजी खुसी भएर हँ त्यो विधवा आइमाईलाई भेट्नलाई?
अय थुतुने, तेरो लोग्नी तेरो छोरो सानो सानो दुधा बालखा हुन्, मैले जा भनेर पठाउनलाई आफै गए त के बिगारे? झन् हुँदो रहेछ कति न।
तिमीलाई त तिम्री आमाले त्यस्तो बनाइन् एकोहोरो हुनलाई, म मेरो छोरो त्यस्तो हुन दिन्न।
अब तेरो छोरो त्यस्तो हुनु नदिएर के गर्ने त? अब तेरो छोराको खुसीको लागि गएको त हो नि। तेरो छोराले जाउँ जाउँ भनेर कर गरेर बस्दैन, अनि के गर्ने? तेरो छोरो त्यस्तो छ त मैले के गर्ने भन् त?
अब हाम्रो जमाना जस्तो रहेन बाबु। हाम्रो पालामा पो बाउआमाले मागेर दिन्थे। छोरछोरी पाउन्जेलसम्म पनि लोग्ने स्वास्नीको मुख हेराएर पनि हुँदैन थियो। बोलचालको त कुरै नगरौँ झन्, बोलचालै हुँदैन थियो। अब तिमीहरू राजी खुसी छौ, त्यो केटीले नि तँलाई मन पराउँछ भने। नडर बाबु, आँटे हुन्छ, हजुरआमाको साथ छ, किन डराउँछस्?
के रे के रे, नडरा रे, म हुँदा हुँदै तिमीलाई यत्रो कुरा गर्न लाज लाग्दैन? तिमीले मलाई नटेरेको कि नगर्ने कि हँ?
ए नटेरेको कि नगर्ने कि हँ? तेरो बल छ भनेर सासु कुट्न आयो कि?
हो।
लोग्नीलाई छोरालाई थर्का जस्तो होइन। याद गर, यो घर मेरो हो, तेरो होइन। बल देखाउनु नै छ भने जा पानी लिएर आइज, जा। मै बुढी घोटिनुपर्छ भन्ने छैन नि जहिले पनि। कुट्न सक्ने मान्छेले, धोती उचाल्दा आउन सक्ने मान्छेले यो गाडी बोकेर पानी ल्याउन सक्दैन? जा गइहाल।
जान्छु म पानी लिन, यही पानी लिउँला भनेर बसेकी म यहाँ।
यत्रो खाना बसेकी त।
आफै जाऊ पानी लिन, खान्छौ भने आफै जाऊ, खान सक्छौ भने गर्न पनि सक्छौ।
खान्छौ के? मुत खान्छेस्? मुत मुत कुकुरको मुत खान्छेस्? पानी नखाएर
आफै घिच्यो होला के मुख पनि।
यस्ता नखर्माउनेहरू घरमा भएसम्म कहिले पनि यो घर शान्ति हुँदैन। लठे त्यो स्वास्नीलाई थाहा लागा।
बाउ चाहिँ त आमा गोता गए गए होइन, यो नाति चाहिँ पनि के भएको भने? अनि मैले भनेको त केही नै लाग्दैन त यसलाई त, के गरिसक्नु सक्नु पनि म त के गर्नु र?
होइन, तैँले भन्न खोज्या र गर्न खोज्या के हो भन् त? तैँले न मलाई बसी टिक्न दिन्छेस्, न आमालाई बसी टिक्न दिन्छेस्, न छोरालाई बसी टिक्न दिन्छेस्। तैँले गर्न खोज्या के, भन्न खोज्या तँलाई के चाहियो भन् त? अब तँलाई जे जे मन लाग्छ त्यही त्यही गरेर लुचेर बस् त। म गएँ।
के चाहिँ गर्ला जस्तो लाग्छ तिमीलाई? तेरो त मलाई एकछिन अनुहार पनि हेर्नु छोरा छैन क्या, एकछिन पनि अनुहार हेर्नु मन छैन र छोरा पनि। यसैले गर्दा सबै थोक भएको हो यो।
यो थुतुने भन्ने आइमाई यो घरमा बसेसम्म जहिले पनि यस्तै हो, कहिले सुख शान्ति नहुने भयो। घरमा सुख शान्ति आउनलाई त कि त्यो मर्नुपर्छ कि म मर्नुपर्छ। हे भगवान्, कहिलेसम्म बस्ने होला यसरी म? मलाई त साह्रै टेन्सन भइसक्यो, कहाँ गएर मर्नु? बुढेसकालमा सुख शान्ति पाउला भन्ने कत्रो आश थियो बुहारी बिहे गरेर ल्याएपछि। हेर त मेरो जिन्दगी, मै बुढीको हड्डी घोटेर खानु पर्दाखेरि पनि कहिल्यै सुख भएन। के गर्ने होला प्रभु? चुरो थाले यो थुतुने त बरु मरेको भए पनि हुन्थ्यो नि, आनन्दै हुन्थ्यो के, बार्न त पर्दैन थियो।
काकी, के भयो तपाईँलाई? एक्लै भरभराइराख्नु भएको छ त धारामा।
के हुन र हो नानी, त्यो हाम्रो घरकी थुतुने छ नि बुहारी बनाउँदी, त्यो हुन्जेलसम्म कहिल्यै पनि राम्रो हुँदैन क्या।
न म उस्तो न त्यो बुहारी भनाउँदी उस्ती, के बुझ्नै सकिनँ हौ। जहिले हाम्रै घरमा मात्र रमिता हुन्छ, हुन पनि के गर्ने के गर्ने।
होइन फेरि भाउजूकै लफडा पऱ्यो कि क्या, सधैँभरि कति किचकिच गरे कि है, छ्या नमिलेको फ्यामिली तपाईँको त। बुढी भएकी सासूलाई ती भाउजूले पनि यतिसम्म त गर्न नहुने हो। हुन त के भन्नु, आफ्नो पनि बिहा भएको छैन, भोलिका दिनमा सासु ससुरा कस्ता पर्ने हुन्, आफ्नो नि यही त होला नि है काकी।
हेर नानी, सासू ससुरा भनेको बुहारी अनुसारको हुन्छन्। अब तिमीले सासू ससुरालाई राम्रो व्यवहार गर्यौ भने तिमीलाई पनि सासू ससुराले राम्रै व्यवहार गर्छन्। अब तिमीले नै मेरी बुहारीको जस्तो व्यवहार गर्यौ भने त मैले जसरी सहेर चाहिँ झन् बस्दैनन् है। मैले त बाध्यताले सहेकी छु, बाध्यताले। तिमीलाई के थाहा? कहिलेकाहीँ त हेर नानी, म आफूलाई पनि कति सहनु कति सहनु, त्यसैलाई भुतालेर निकालिदिउँ कि जस्तो पनि लाग्छ। फेरि यसो सोध्छु, अब म भनेको मर्ने बेला भइसकेका मान्छे, उनीहरूको परिवार, अब त्यसलाई निकाले पनि अर्को ल्याउन परिहाल्छ। त्यही भएर होस् भनेर छोरा नातिको मुख हेरेर पनि मैले सहेर बसेँ क्या नानी। अब फेरि यस्तै हुँदैनन् नि त, सबै सासु ससुरा पनि नराम्रो हुँदैनन्, सबै बुहारी पनि नराम्रो हुँदैनन्। अब तिमीले घर गरेर खाने राम्री, अब राम्रो व्यवहार गर्यौ भने त तिम्रो बिहे गरेपछि त भविष्य राम्रै हुन्छ। तिमी अहिले पनि राम्री नै छौ, तर तिम्रो त राम्रै हुन्छ होला। मेरी बुहारी त माइत पनि खत्तमै रहेछ क्या, खत्तमै रहेछ, नत्र यहाँ पनि राम्रो गरिहाल्थ्यो नि। संस्कार नजाने कि क्या नानी।
आफू जन्मेको हुर्केको अनि बढेको घरलाई छोडेर अर्काको घरमा गएर आफ्नो घर बनाउनु पर्ने, त्यही भएर पनि मलाई छोरी मान्छेको जिन्दगी दिक्क लाग्छ के काकी। यो सम्झिँदाखेरि बिहे नै म गर्न मन नलागेर नगरे हो मैले।
कस्तो बिहे गर्न मन लाग्दैन भने नानी, बिहे त गर्नु परिहाल्यो नि। अब बिहे नगरे पनि गाउँघरमा कुरा काट्छन्, फेरि बिहे नगरी त सृष्टि चल्दैन नि त नानी। बिहे त गर्नुपर्छ क्या, त्यस्तो मन मार्न हुन्न।
त्यस्तो होइन काकी, अब बिहे गर्दिनँ भनेर गर्दै गर्दिनँ होइन क्या। अब छोरी मान्छेको जिन्दगी नगरी हुने रहेछ भनेर थाहा छ क्या, तर पनि चटक्कै माइती घर छोड्नलाई साह्रै गाह्रो हुँदो रहेछ क्या काकी।
आ नानी, तिमी पनि अनेक थरी कुरा गर्छौ। यी सबै कुरा गरेर मना लड्डु घिउसँग खानु भने जस्तै हो। अब जति कुरा गरे पनि गर्नु परिहाल्छ बिहे, नगरिकन सृष्टि चल्दैन। नत्र त बुढी कन्या भन्छन्, बुढी कन्या गाउँमा कुरा काट्छन्। ल म त हिँडेँ है अब।
होइन काकी, म नि उतै जाने हो, म बोकिदिन्छु छोरी।
तिमी बोकिदिन्छौ?
अँ जाम जाम।
हेर कति संस्कारी, तिमी त संस्कारी हौ के संस्कारी। तिमीलाई लाने मान्छे त भाग्यमानी हुन्छ।
त्यो त के हुनु काकी, अब के भन्छन् के थाहा पछि गएपछि।
भन्दैनन्, राम्रो व्यवहार गरेपछि राम्रै भन्छन्।
भाउजूले किन केही कुरा नबुझ्या के है जहिले काकी?
खैको हो नि नानी, किन नबुझ्या, उसले नबुझ्या हो कि मैले नबुझ्या हो कि, म त छक्कै पर्छु हो। के हो के हो,
भोलि अब आफ्नो नि छोरा छन्, भोलि बिहे गर्नुपर्छ, बुहारी त आउँछ नि त, त्यो चाहिँ सम्झिनु पर्थ्यो क्या।
कस्तो हो, बिहे गर्ने बेला भइसकेको छ नि नानी।
त्यही त
यता सुन त, मेरो नातिले नि त्यो एउटा बिदुइनी आइमाईसँग लसपस छ जस्तो छ।
मैले अस्ति काकी देखाएको थिएँ। अब फेरि तपाईँको बुहारी काहीँ नभएकी छिन्, अब तपाईँले आएर भनौँ भने हेर हेर त्यो रमिते जान्ने भयो कि हाम्रो आमासँग आयो कि यस्तै कुरा चाहिँ मैले नभने, मैले अस्ति देखाएको हो नि काकी।
अनि
आजभोलि त्यसलाई देखाएको छैन फेरि।
यतै छ छन त। अनि त्यो आफ्नो छोराले विधवा आइमाईसँग लभ गरिसक्यो, लसपस भइसक्यो, अनि मलाई खेदो गर्ने हो त म बुढी मान्छेलाई भन त नानी।
खेदो गर्ने अब भोलिका दिनमा त्यही आयो भने यसलाई चाहिँ बाँकी राख्छु नि त।
त्यसको लागि त आइदिए हुन्थ्यो क्या, बरु आइदिए हुन्थ्यो।
होइन लठुवा, किन ट्वाल्ल परेर ट्वाँ परेर बसिरह्यो? हँ, तेरो बाउ मरेछ, तेरो बाउ जिउँदैछ त, तेरी आमाले भनेर हुन्छ? जे गर्नुपर्छ गरौँला, चिन्ता नलि त, बुझिस्? म छु।
के को गन्थन मन्थन हो नि बाउ छोराको फेरि?
अब के को कन्फर्म हुने आमा, त्यही त हो नि, सधैँको किचकिच, सधैँको झगडा, सधैँको रमिता त हो नि।
अनि त्यो भनिराख्न पर्ने कुरो हो र? अब फेरि के भयो?
ल काकी म जान्छु है।
बस न भाइ एकछिन, बस बस।
होइन रमिता, तिमीले के गर्न खोजेको यो? गाउँमा बिहे गरेर बसेको कोही पनि लोग्ने मान्छे देख्नु हुँदैन? कहिले रमिलाको बुढो पानी लिन जाँदाखेरि त्यही गाग्री बोकेर घरमा पुर्याइदिएछ, कहिले मेरी सासू पानी लिन जाँदाखेरि त्यही गाग्री बोकेर मेरो घरभित्र पसेको छ। के हो तिम्रो पारा यो? अनि तिमीले गर्न खोजेको चाहिँ के हो यस्तो?
ओहो हो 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 छोरा, कति राम्री बुहारी भित्रिदिस् मलाई, धन्नै रहेछ रन पनि। बिचरा रमिताले काकीलाई गाह्रो भयो नि त पानी बोक्न भनेर पानी के बोकेर ल्याइदिएकी थिए, यस्तो यस्तो सुन्नु पर्यो होइन? तैँमाथि के आरोप लगाएको हो कि के हो पनि? छोरो यी यत्रो भइसक्यो, छोराले अन्ततिर लभ गर्न थालिसक्यो। तेरो स्वास्नीको हेर्न, तेरो स्वास्नीको बिहोरा थुतुनेको।
तिमी चुप लाग। होइन, यिनको पनि के भर भने अस्ति मात्रै त बिहे गरेर जा, त पहिला गए हुन्छ भन्ने मान्छे आज खुरु खुरु गाग्री लिएर भित्र पस्या छ मान्छे, अनि मलाई डाउट लाग्दैन?
भाउजू, तपाईँ बोल्दाखेरि अलिकति मुख सम्हालेर बोल्नुहोस्। म त एउटा कन्या केटी हो, कन्या केटा मजाले पाउँछु। कुनै पनि विवाहित पुरुषसँग लाग्नै पर्छ भन्ने छैन र लाग्दा र बोल्दा पनि त्यही सम्बन्ध हुँदैन। सोच्ने गर्नुहोस्, बुझ्नुभयो?
त्यति सोच्न सक्ने शक्ति भइदिएको भए त हाम्रो घर स्वर्ग भइहाल्थ्यो नि रमिता। यसको कहाँ छ त्यस्तो बुद्धि र? यसलाई त अर्कालाई आरोप लाउन पाए भयो, अर्कोलाई डाँकाले खान पाए भयो, सासूलाई टोकस्न पाए भयो। यसलाई गाउँ उल्टेर आएर गल्टी आएपछि मात्रै अनि यसको बुद्धि फिर्छ, नत्र भने सधैँ यस्तै हो। नत्र त यसले आफैले डाक्कोले खाएर मै हौ भन्ने हुन्छ।
के गर्ने त रमिता, हाम्रो भाग्यमा यस्तै छ, यो यस्तै परी। तर यसको कुरालाई तिमीले केही चिन्ता नलिय, तिमी बरु चुप लाएर घर जाऊ।
त पनि भाग्य भाग्य नभन्, के को भाग्य? तैँले बनाएको भाग्य, तैँले नल्याएको भए यस्तो हुन्थ्यो? त्यतिखेर मान्दैन अहिले।
तिमीहरू सबै मिलेर यसको पक्ष लिन्छौ, म घरको सदस्य चाहिँ नराम्रो भएँ होइन?
त्यस्तो होइन भाउजू, सहीलाई सही गलतलाई गलत छुट्याउन जान्नुपर्छ। तपाईँको यही व्यवहार हो भने भोलि गाउँले सबैजना आएर तपाईँसँग पनि कुरा राख्छ। त्यो भएर आफू ठाउँमा बस्नुहोस् अनि मात्रै राम्रो हुन्छ। घर परिवारलाई मात्रै दोष नलगाउनुहोस्। तपाईँ कस्तो हुनुहुन्छ मैले राम्रोसँग चिनेको छु। यसरी कराउनु पर्दैन। मेरो अगाडि त यति गर्नुहुन्छ भने भित्र के हुन्छ तपाईँको परिवारमा? मैले केही गलत गरेको छैन। मैले त अप्ठ्यारो देखेर मैले पानी बोकेर ल्याइदिएकी मात्रै हो। काकी, अहिलेलाई म जान्छु है।
ल बा ल, बिस्तारै
मराउँछ कि राक्षस नि, अर्काको घर गएर आएर अझ ठुल्ठुला कुरा उही गरिदिरहेछ है।
थुतुने चुप लाग। के ठुलो कुरा गरी, के ठुलो गरी?
लाज नभए कि लाज पचे कि। म हरेक कुरामा यही घरको लागि राम्रो होस् भनेर सधैँ अगाडि सरेर बोल्ने गर्छु। मलाई सासूले पनि नराम्रो देख्छिन्, बुढोले पनि नराम्रै देख्छन्, अनि यो छोरो भनाउँदोले पनि सधैँ नराम्रो देख्छ। मैले त के गर्दा पनि सुख पाउँदिनँ, कसो गर्दा पनि सुख पाउँदिनँ। मैले चाहिँ के को लागि बाँच्नु, के को लागि गर्नु? हुँदा हुँदा आज त्यो रमितेलेसम्म आएर मलाई नै नराम्रो भनेर गई। मलाई त कसैले पनि देखिसक्दैनन्।
ओ सुरु भयो तेरो स्वास्नीको अभिनय। के का लागि यो अभिनय गरेको हो? के को लागि यो कुकुरका मुख झारेको हो? सबैले राम्रो भन्नलाई त राम्रो व्यवहार हुनु पर्यो नि। के नपुग्यो हो, लैजा लगेर पुरा गर्दै। त पनि हिँड केटा, के बसिरहेको छस्? हिँड भित्र जाऊ। आमाको छेउमा बसेर आमा जस्तै बन्लास्।
हेर सीता, मैले सपोर्ट नगरेँ भनेर चित्त नदुखा। मैले जति सपोर्ट तँलाई कसले गरे होला भन् त? अब हेर, मेरी आमाको मै एउटा छोरो होइन, मै एउटा सहारा होइन, अब त्यो पनि त खोज्न खोज्छस्, अनि तेरो छोरो पनि त आफूतिर तान्न खोज्छस्। अनि मेरो आमाको ठाउँमा बसेर हेर त, मेरो आमाको मनमा कति दुःख गुज्रिरहेको होला। अब हेर, मेरी आमा पनि त कुनै दिन यो घरमा बुहारी बनेर भित्रिएको थिइन्, सासूलाई रेजाले खाएकै थिइन् त। तैँले यो के रमिता देखाएको भन् त? अब मेरी आमाले त्यत्रो ताल्चा साँचो राखन धरन सबै तँलाई बुझाइदिएको थिइन्। अब तँलाई त्यति गर्दा पनि नहुने, भोलि आएर तेरो बुहारीले आएर तँलाई यसै गरी हेला गऱ्यो भने तेरो चित्त दुख्छ दुख्दैन भन् त? त्यही भएर तैँले आमालाई हेला गर्न मिल्दैन, त्यही भएर आमालाई हेला नगर भने, बुझिस् तैँले? अब हेर, जस्तो रोप्यो त्यस्तै फल्छ। अब कोदो रोपे कोदो फल्छ, धान रोपे धान फल्छ, अब मकै रोपे मकै फल्छ। त्यही भएर तैँले घरमा झै झगडा गरिनेस् भने, राम्रो विधि व्यवहार गरिस् भने तँलाई पनि भोलि आएर तेरो बुहारीले हेप्न पाउँदैन। त्यही भएर आमालाई माया गर भनेर भने, त्यो मान भने, त्यही भएर तँलाई त्यसो भने मैले, बुझिस्? अब तैँले पनि तेरो घर छोडेर आइस्, तेरो भन्नु यहाँ को नै छ र, म नि तेरै हो। अब आमालाई तैँले आफ्नै आमा सम्झिस् भने आमा पनि तेरै हो। त्यही भएर आमालाई हेला नगर भने, बुझिस्? त्यही भएर रमिता नदेखा, आमालाई माया गर भनेर भने, बुझिस्?
अब भालुलाई पुराण सुनायो, अर्थ न वर्थ कहिल्यै सुन्दैन बुझ्दैन भन्थे। तेरी स्वास्नीको पनि त्यही हो ताल, कहिल्यै सम्झिने होइन बुझ्ने होइन। भात पस्किसकेँ मैले, आऊ छिटो खाना। चारजनाको जान छ, त्यही पनि भात कुरेर बस्नु पर्यो।
हिँड भात खान जाउँ, हिँड
जान्न म खान,
हिँड भने।
आफै खानु कि आमा छोरा भएर।
तेरै लागि भने हो, खाए खा नखाए नखा, म त गएँ।
खान्न म भात सात। तिमीहरूका आमा छोरा नै खाओ न, बम बम त्यो यात्रा यात्रा घाँस पारेर मिठो मिठो बनाएकी होली, यसरी खाओ। मेरो सट्टा पनि तिमीहरू नै खाओ, चाहिँदैन मलाई तिमीहरूको भात सात। त्यो रिसाइ रिसाइ पकाएको भात के काम मलाई? म आफै पकाउँछु आफै खान्छु। मेरो हात खुट्टा बलिया छन् अझै पनि, खान सक्दिनँ र म। एक गाग्री पानी के ल्याइदिएकी थिएँ त्यो रमिताले, त्यही रमिता राम्रो, घरको बुहारी म त सधैँकै नराम्रो।
आमा खाना खान हिँड्नुहोस् न। बासँग रिसाए पनि हजुरआमासँग रिसाउनु भए पनि त्यो खानालाई किन रिस गर्नुहुन्छ?
रिस त मलाई बासँग उठाएको थियो नि कुकुर। खा त गर तेरो हजुरआमासँग तेरो बाउसँग बम बम यात्रा यात्रा घाँस हाल्ला खा, मेरो सट्टा पनि तै खा, खानु परेको छैन मलाई।
तपाईँले राम्रो बोल्न कहिले पनि आउँदैन, जोसँग पनि खालि झगडा गर्नुपर्छ, खालि बेइज्जत गरे रमिता देखा गाउँ टोलमा।
आफ्नै छोरोले त यसरी हेप्छ अनि गाउँले हेप्दैनन् मलाई। त्यही भएर मलाई त रमिताले हेपे कि यो सासु भनौतीले हेपे कि।
रमिता दिदी।
ए नानु तिमी? म त तिमीलाई देख्दै नदेखेको, कहाँ जान लागेको?
मैले त मामुलाई बाबा कहिले आउनुहुन्छ भनेर सोधेको, मामुले त कुट्नु भयो, त्यही भएर म त रिसाएर साथीहरूसँग खेल्न हिँडेँ कि।
बिचरा यी नानीलाई यस्ता कुरा के थाहा। हुन त त्यो रन्जिताले नि यिनलाई किन झुटो बोल्या होला, तिम्रो बाबा हुनुहुन्न मरिसक्नुभयो भन्दै भने त त्यही अनुसारले सोच्थिन् होला नि। अरे शिव, अझै पनि बाबा छन् कि जस्तो लाग्दो रहेछ।
दिदी, के सोचिरहनु भएको?
केही पनि सोचे छैन सानो, तिम्रो बाबा राम्ररी आइहाल्नुहुन्छ नि, केही टेन्सन लिनु पर्दैन। मम्मीले तिमीलाई पिट्या होइन के, माया गरे हो। अब तिम्रो मम्मीको सहारा भनेको तिमी मात्रै छौ। ल साथीहरूसँग खेलेर चाँडै घर जाऊ ल। ल बाई बाई।
बाई।
12 छोरा 13 नाति, बुढाको धोक्रो काँधेमाथि भनेको यही हो। हेर मेरो जिन्दगी।
हो दाइ हो, तपाईँले भनेको जस्तै भएको छ जिन्दगी पनि। अब तरकारी केलाउने, भात पकाउने, घरको सफा सुग्घर गर्ने, लिपपोत गर्ने, अनि ढिकी कुट्ने, किन लोग्ने मान्छेले चाहिँ गर्नु हुँदैन? छोरी मान्छेले मात्रै गर्नुपर्छ भनेर लेखेको छ, अनि मै बहिनीले गर्नुपर्ने सबै कुरा।
गाउँतिर कसैले जित्दिन हो क्या बहिनी, घरमा आएर मलाई थकिरहेको छ त।
अँ हो, अब अलिकति ठुलो कुरो गर्दाखेरि गाउँतिर जित्न नसकेर तपाईँसँग आएर कराएको हुन्छ। आफूले नै कुरा त्यस्तै त्यस्तै गरिरहेको हुन्छ, अनि त्यो कुराको जवाफ दिँदाखेरि जित्न नसकेको हुन्छ।
बहिनी अब मै नराम्रो होइन, अब कि भित्र भान्सातिर सघाइदिनु पर्यो कि चाहिँ यहाँ तरकारी गराउन सघाउनु पर्यो। गाई भैँसी पाले दही खान पाइन्थ्यो, चेली पाल्यो खालि गाली मात्रै खाइन्छ के हो।